मोक्षद्वारे द्वारपालाश्चत्वारः प्रतिकीर्तिता। समो विचार सन्तोष चतुर्थ साधु संगम। हाम्रो स्वाध्यायको क्रम, प्रवचनको क्रम योग वासिष्ठमा चलिरहेको छ। गुरु वशिष्ठले भगवान रामलाई सुनाउनु भएको यो योग वासिष्ठ, त्यो पनि अत्यन्त वैराग्य भइसकेपछि सुनाउनु भएको हो। त्यसमा मोक्षको द्वारमा पुग्नको लागि, मोक्षको ढोकामा मोक्षलाई प्राप्त गर्नको लागि चारवटा कुरा अनिवार्य छ भन्ने कुरो हामीले स्वामीजीबाट सुनिसकेका छौँ। त्यसको छोटकरीमा अलिकति त्यसलाई राखेर अगाडि बढाउँछु म। जसरी समहरू भनियो, सम विचार, सन्तोष र चतुर्थ साधुसङ्गमा। जसरी पशुपतिनाथको जुनसुकै ढोकाबाट हेरे पनि गए पनि पशुपतिनाथको दर्शन हुन्छ, त्यसै गरी यहाँ पनि चारैवटा ढोका बताइएको छ। एउटा सम, अर्को विचार, अर्को सन्तोष र अर्को साधुसङ्गमा, सज्जनहरूको सङ्गत, सतको सङ्गत, सतको सङ्गत। सम भनेको त्यो हो, त्यस्तो वस्तु हो जसले समलाई आफ्नो जीवनमा उतारेको छ, उसलाई सर्वस्व प्राप्त भयो। अब प्राप्त गर्न बाँकी केही पनि देखिँदैन त्यहाँ। एउटै साधन हो, सम मात्रै हो। देवताहरूले स्वर्गमा बसेर अमृत जो पान गर्छन्, अमृत पान गर्दाखेरि जो आनन्द प्राप्त हुन्छ देवताहरूलाई, त्योभन्दा पनि बढी आनन्द समलाई आफ्नो जीवनमा उतार्ने व्यक्तिलाई हुन्छ। कति महत्त्वपूर्ण होला यो हेर्नुहोस् यो। अथवा अर्को दृष्टान्त पनि दिइन्छ, के भन्दाखेरि कोही व्यक्ति आफ्नो अत्यन्त प्रिय व्यक्ति छ, असमयमा नै, समय नपुग्दै जवानी अवस्थामा नै मरेछ, मृत्यु भयो उसको। डाक्टरले भने मृत्यु घोषणा गरिदियो उसले, सबै घरभरि वाहवासी हुन्छ, सारा कुरा दुःखदायी हुन्छ। त्यस्तो अवस्थामा कुनै कथं कदाचित कुनै व्यक्तिले, कुनै महात्माले, अरू कसैले त्यसलाई बचाइदियो र ऊ बाँचेर घर फर्क्यो भने घरमा जो आनन्द हुन्छ, जो खुसियाली हुन्छ, त्यो आनन्दको सीमा हुँदैन। मरेको मान्छे बाँचेर आयो, अत्यन्तै प्रिय व्यक्ति बाँचेर आउँदाखेरि जो आनन्द हुन्छ, त्यो आनन्दभन्दा पनि बढी आनन्द समलाई आफ्नो जीवनमा जसले उतारेको छ त्यसलाई भन्छ। सम भनेको त्यत्रो महान चिज हो यो। त्यसैले त्यो सम भनेको के हो भने वासनाको त्याग हो। वासनाको त्याग नगरिकन मोक्ष प्राप्त हुँदैन। ज्ञान भने पनि त्यही हो। त्यो वासनाको त्याग कहिले हुन्छ त, कहिले गर्न सकिन्छ त भन्दाखेरि जबसम्म द्वैत प्रपञ्चलाई मिथ्या सिद्ध गर्न सकिँदैन ज्ञानद्वारा, तबसम्म वासना क्षय हुँदैन। मिथ्या भनेर नजानुन्जेलसम्म त्यहाँ वासना भइहाल्छ, राग भइहाल्छ, आसक्ति भइहाल्छ। त्यसैले ज्ञानद्वारा संसारको मिथ्यात्व निश्चय गरिसकेपछि अब त संसारका विषयमा हाम्रो आसक्ति हुँदैन, राग हुँदैन, त्यसको वासना हामीलाई बन्दैन। जस्तो उदाहरणको लागि सुसुप्ति अवस्थामा जीवात्मा, तपाईँ हामी सबै ब्रह्मसँग एकीभूत भएका हुन्छौँ, ब्रह्मैसँग मिलेर बसेका हुन्छौँ। सुखको अनुभव पनि हुन्छ सुसुप्तिमा, तर भोलिपल्ट बिउजेपछि अज्ञान अथवा वासना क्षय नभएको हुनाले यो संसार जस्ताको तस्तै देखिन्छ, त्यही संसारमा राग हुन्छ, त्यसैमा आसक्ति हुन्छ। ब्रह्मसँग एकीभूत भइसक्दा पनि किन भयो त भन्दाखेरि यसको वासनाको क्षय भएको छैन, अर्थात् यसलाई ज्ञान भएको छैन, यसमा अज्ञान बाँकी छ, यो अज्ञानमै छ। यो अज्ञान रहन्जेलसम्म वासनाको क्षय हुँदैन। वासनाको क्षय अज्ञान नाश भएपछि मात्रै हुन्छ। अज्ञान नाश ज्ञान भएपछि मात्र हुन्छ, ब्रह्मको ज्ञान भएपछि मात्र अज्ञानको नाश हुन्छ। त्यसैले ब्रह्मको ज्ञानले अज्ञानलाई नष्ट गर्छ। अज्ञानलाई नष्ट गरिसकेपछि वासनाको क्षय हुन्छ। यो भयो सुषुप्तिको उदाहरण। अर्को उदाहरण छ समाधिको। मान्छेले अनेक किसिमका उपायहरूद्वारा समाधिमा पुग्छन्। समाधि भनेको के हो भन्दाखेरि चित्तको एकाग्रता, चित्तका वृत्तिहरूलाई रोकेर शान्त भएर बस्नु समाधिमा पुगेको हुन्छ। समाधिमा पुगिसक्दाखेरि पनि समाधिबाट व्युत्थान भएर आएको व्यक्ति फेरि यही संसारमा यही संसारलाई जस्ताको तस्तै देख्छ। किन भन्दाखेरि उसको ज्ञानद्वारा अज्ञान नष्ट भएको छैन र अनि त्यो अज्ञान नाश नभएको हुनाले वासनाको क्षय भएको छैन। सुषुप्तिमा पनि विषय देखेको छैन, समाधिमा पनि विषय देखेको छैन, द्वैत प्रपञ्च देखेको छैन। सुषुप्तिमा पनि विषयको चिन्तन भएको छैन मनद्वारा, समाधिमा पनि विषयको चिन्तन भएको छैन मनद्वारा, बराबर छ। तर विषयको चिन्तन नहुनु र संसारलाई, द्वैत प्रपञ्चलाई, विषयलाई नदेख्नुको नाम मुक्ति होइन। मुक्ति भनेको वासनाको क्षय हो। वासनाको क्षय ज्ञान नभइकन हुँदैन, त्यसैले ज्ञान नै हुनुपर्छ। त उसको जो समलाई आफ्नो जीवनमा उतारेको व्यक्ति छ, ऊ चाहिँ के भन्दाखेरि उसको वासनाको क्षय भएको हुन्छ, अथवा उसले ज्ञानद्वारा सारा संसारलाई मिथ्या सिद्ध गरेको हुन्छ, अद्वैत सिद्धि भएको हुन्छ, उसलाई ब्रह्म मात्र भएको अनुभव भइरहेको हुन्छ। अद्वैत सिद्धि कहिले हुन्छ? अद्वैत सिद्धि द्वैत मिथ्यात्व सिद्धिपूर्वकम भवति। द्वैतलाई मिथ्या सिद्ध गरिसकेपछि मात्रै अद्वैतमा रहन सकिन्छ, अद्वयमा रहन सकिन्छ, आत्मामा रहन सकिन्छ, ब्राह्मी भावमा स्थित हुन सकिन्छ। कहिले? द्वैतलाई मिथ्यात्व निश्चय गरिसकेपछि मात्रै। जबसम्म द्वैतमा मिथ्यात्व बुद्धि हुँदैन तबसम्म ऊ संसारी नै भइरहन्छ, उसलाई अद्वैत हुन सक्दैन, ब्रह्ममा स्थित हुन सक्दैन, अपरोक्ष अनुभव हुन सक्दैन। हो, त्यसैले यो सम त्यस्तो चिज हो यो, जब उसले समलाई आफ्नो जीवनमा उतार्दछ, उतार्ने बित्तिकै मनलाई नियन्त्रण गर्नु हो। समको अर्थ मनलाई अर्को भाषामा भन्दा मनलाई नियन्त्रण गर्नु हो, विषयमा जान नदिनु हो, मनलाई रोक्नु हो। यसरी वासनाको त्याग गर्छ उसले, मनलाई रोकेर वासनाको त्यागपूर्वक मनलाई रोकेको हुन्छ, ज्ञानपूर्वक रोकेको हुन्छ। अनि उसलाई जे जे वस्तु प्राप्त हुन्छ उदारतापूर्वक तृप्त भएर बस्छ। प्राप्त भएको वस्तुमा उसलाई राग पनि छैन, द्वेष पनि छैन, नपाएको कुराको इच्छा पनि गर्दैन। सममा युक्त भएको व्यक्ति, समले युक्त भएको, सममा स्थित भएको, मनलाई नियन्त्रण गरेको व्यक्ति नपाएको चिजको इच्छा गर्दैन, चाहना गर्दैन, पाउने भन्ने आशा उसलाई हुँदैन, किनकि उसको मनलाई सम भनेको नियन्त्रण गरेको छ, त्यो पाउने आशा राख्दैन त्यो मनले। र प्राप्त वस्तुमा जो प्रारब्धवशात हामीलाई भोग्य वस्तुहरू प्राप्त हुन्छन्, त्यो प्राप्त वस्तुमा उसले राग पनि गर्दैन र द्वेष पनि गर्दैन। यसरी तटस्थ भएर तेरो जीवन निर्वाह गरिरहेको हुन्छ उसले। त्यसैले यो तृप्त भएर बसिरहेको हुन्छ त्यो व्यक्ति। अर्को कुरो, समलाई यति माथिसम्म किन लगियो, यत्रो महत्त्व किन दियो त भन्दाखेरि सम भनेको त्यो वस्तु हो परम आश्रयको, हाम्रो जो आत्म हो। हामी त्यो ब्रह्ममा, ब्रह्म भावमा, ब्राह्मी स्थितिमा रहन चाहन्छौँ, रहन खोजिरहेका छौँ, ब्रह्म भएर बस्न चाहिरहेका छौँ। हो त्यही परम विश्रामको आश्रय नै सम हो। परम विश्राम, अब पाउने इच्छा छैन, कुनै पाउने आशा छैन, कुनै लोभ छैन, आसक्ति छैन, मोह छैन कुनै वस्तुमा, भनेको आफ्नै स्वरूपमा, आत्मस्वरूपमा स्थित भएर बस्न चाहन्छ। हो त्यो स्थित भएर आफ्नै आत्मस्वरूपमा स्थित भएर बस्न चाहनका लागि सम हुनुपर्दछ। परम विश्रामको आश्रय स्थान नै सम हो। त्यस कारणले सम अत्यन्त महत्त्वपूर्ण छ। समो विचार सन्तोष चतुर्थ साधु सङ्गम। समले त यहाँसम्म पुर्याउँछ कि यी चारवटा यसरी बताएको छ योग वासिष्ठमा, सन्तोष परमो लाभ। सन्तोष हुने त परम लाभ भयो, उसलाई अब प्राप्त भइसक्यो, केही पाउनु बाँकी छैन, तृप्त भएको, सन्तोष भएको छ। सन्तोष परमो लाभ सत्सङ्ग परमं धनम। सत्सङ्ग चाहिँ परम धन हो, उसले पाउने चिज सबै धन सम्पत्ति सबै पायो, सत्सङ्ग पायो। सत्सङ्ग साधु सङ्गत भने पनि त्यही हो, सज्जनहरूको सङ्गत भने पनि त्यही हो, सन्तहरूको सङ्गत भने पनि त्यही हो, सत्सङ्गत भने पनि त्यही हो। सत्सङ्ग परम लाभ, परम लाभ चाहिँ परमं धनम, परम धन हो यो। परम धनलाई पनि उसले प्राप्त गर्यो। विचार परमम ज्ञानम। विचार भनेको के हो भने परम ज्ञान हो। ज्ञान के भनेर तपाईँले खोजी गर्नुभयो, तपाईँलाई ज्ञान चाहिएको छ, ब्रह्म ज्ञान चाहिएको छ, त्यो ज्ञानको लागि हामी अगाडि बढिरहेका छौँ, कहिले प्राप्त होला भनेर खोजिरहेका छौँ, त्यो भनेको विचार हो। विचार परमम ज्ञान, परम ज्ञान भनेको के हो? विचार हो। विचार हामीले खुब गरिरहनुपर्छ। समश्च परमं सुखम, सम चाहिँ नि परम सुख हो, अब अर्को सुख छैन। सम भएपछि मन शान्त हुन्छ, मनोनिग्रह हुन्छ, अब उसलाई कुनै विषयको चाहना हुँदैन, शान्त भएर बस्छ। सन्तोष परमं सुख, सुख हुन्छ उसलाई, शान्त भएर बसेको हुन्छ। त्यसैले सन्तोष परमो लाभ, सत्सङ्ग परमं धनम, विचार परमं ज्ञानम, समश्च परमं सुखम भनेर शास्त्रमा यसरी बताइयो। यी चारवटा चिजहरू मोक्षका ढोकाहरू हुन्। अब हामीले एउटा समलाई मात्रै लियौँ भने त यत्रो महान कुरा हामीले प्राप्त गर्न सक्दा रहेछौँ। कुनै एउटा यस्तो व्यक्ति छ, एउटा वस्तु छ, जस्तो एउटा माछा छ, त्यो माछो अकस्मात त्यो माझीको जालमा फसेर बाहिरपट्टि पाखामा आइपर्यो। आइपरेपछि पानीभन्दा बाहिर आयो। अब यसरी छटपटाउन थाल्यो, यसरी छटपटाउन थाल्यो, छटपट छटपट फत्रा खोत्रो फत्रा खोत्रो उफ्रिन्छ, यता उता उता उफ्रिन्छ, भयभरको बल लगाएर उफ्रिन्छ। बाहिर जति उफ्रे तापनि उसलाई शान्ति हुँदैन। उसको विश्रामको, उसको शान्तिको आश्रय भनेको पानी नै हो। पानीमा ऊ पुग्यो भनेदेखि उसको विश्राम भयो, अब आनन्द भयो, शान्ति भयो। जबसम्म उसले पानी पाउँदैन, बाहिर छन्जेलसम्म ऊ छटपटाइरहेको हुन्छ, छटपटाइरहेको हुन्छ। जसरी त्यसै गरी यो संसार रूपी दावानलले, डढेलोले, दुःखले पिल्सिएको जन्म मृत्युको चक्रमा यो भुमरीमा रुमल्लिरहेको अनादिकालदेखि 84 लाख योनिहरू बिताउँदै जन्मिँदै मर्दै जन्मिँदै मर्दै आएको जो जीवात्मा हो मनुष्य, तपाईँ हामी, जबसम्म हामीले त्यो समरूपी धनलाई आफ्नो जीवनमा उतार्न सक्दैनौँ तबसम्म हाम्रो छटपटीको शान्ति हुँदैन। हाम्रो विश्रामको स्थल, विश्रामको आश्रय परम विश्राम, फेरि अर्को विश्राम चाहिँदैन। अब त्यसपछि जसलाई पाएपछि फेरि पाउनु बाँकी रहँदैन, जसलाई जानेपछि फेरि जान्न बाँकी केही रहँदैन। त्यो तत्त्वमा पुग्दैछौँ हामी। त्यो भनेको आश्रय तत्त्व हो। आश्रयत्व विषयत्व भागिनी निर्विभाग चितिरेव केवला पूर्वसिद्ध तमसो हि पश्चिमो नाश्रयो भवति नापि गोचरः। यो अज्ञानले हामीलाई यसरी दुःख दिइरहेको छ। बस्छ ब्रह्ममै, आश्रय पनि ब्रह्मलाई बनाएको छ त्यो अज्ञानले, विषय पनि ब्रह्मलाई बनाएको छ। अज्ञानको आवरण शक्तिले ब्रह्मलाई नै ढाकिदिएर बसेको छ। तपाईँ हाम्रो बिचमा अन्तःकरणमा आएर अज्ञान बसेको छ। ब्रह्म पनि अन्तःकरणमै छ आत्मा रूपले, अनि अज्ञान पनि तीसँगै बसिरहेछ। अब जान्न खोज्ने अन्तःकरण त्यही छ, ब्रह्मलाई जान्न खोज्ने जो अन्तःकरण हो त्यो पनि जान्नलाई त्यहीँ बसिरहेको छ, तर सक्दैन, किनकि बिचमा अज्ञान रूपी पर्दा बसेको छ, छेकेर छ। त्यसैले अज्ञान रूपी पर्दाले छेकिरहेको छ ब्रह्मलाई, विषय पनि त्यो अज्ञानले गरेको छ। ब्रह्मबाटै शक्ति पाएर अज्ञान उत्पन्न पनि हुन्छ, स्थिति पनि हुन्छ उसको त्यहीँ। त्यसैबाट उसको सारा व्यवहार चलिरहेको छ। सत्ता पाएर, आत्माको सत्ता पाएर सत्तावान बनिरहेको छ। सबैलाई घुमाउने काम, 84 लाख योनिमा घुमाउने काम गरेको छ आजसम्म सबै प्राणीहरूलाई। त्यसले फेरि त्यहीँ बसेर आत्माकै अथवा ब्रह्मकै विषय गर्छ, ब्रह्मलाई नै ढाकिदिरहेको छ। यसरी दुःख पाइरहेको, छटपटिरहेको जीवात्मालाई शान्ति दिनको लागि, आश्रय दिनको लागि, विश्राम पाउनको लागि जाने ठाउँ भनेको तपाईँ हामीले सम हो। स्वामीले व्याख्या गरिसक्नुभएको छ, मैले अलिकति सम्झाएको मात्र हो तपाईँहरूलाई। सम हो। जब सम रूपी सम्पत्ति हाम्रो जीवनमा उत्रिन्छ अथवा मनलाई जब हामी विषयबाट जानबाट रोकेर नियन्त्रण गर्न लाग्छौँ, मन नियन्त्रित हुन्छ। तपाईँको मन तपाईँको काबुमा जब आउँछ, त्यसपछि मनले चाहना, विषयको चाहना गर्दैन, विषयप्रति राग गर्दैन, विषयमा आसक्त हुँदैन, विषयको लोभ गर्दैन, विषयको मोह पनि हुँदैन यसलाई। यसरी ऊ अब चाहिँ नि शान्ति खोजिरहेको मान्छे उसलाई विश्रान्ति हुन्छ भाइ। त्यो समरूपी सम्पत्तिमा, साधनमा गएर विश्रान्ति हुन्छ, उसको मन नियन्त्रण हुन्छ, मनोनिग्रह हुन्छ यो। त्यसपछि उसलाई के हुन्छ, अब विचारमा अगाडि बढ्दछ। अब विचारतिर लाग्छ। विचार भनेको के हो त्यसो भए अहिले बताइयो, विचारम परमम ज्ञानम। विचार भनेको ज्ञान हो। परमम ज्ञान, परम ज्ञान, ज्ञान हो विचार भनेको। कस्तो ज्ञान, के ज्ञान भन्दाखेरि ब्रह्म सत्यम जगत मिथ्या, जो ब्रह्म सत्य हो र जगत मिथ्या हो भन्ने कुरो यसले खुब विचार गर्नु पर्यो। ब्रह्म कसरी सत्य हो र जगत किन मिथ्या हो? यत्रो जगतमा हामी व्यवहार गरेका छौँ। सारा विश्वभरिका 7.5 अरब मान्छेले यो सारा विश्व ब्रह्माण्डमा बसेर सारा व्यवहार गरेका छन्, आफ्ना देशहरू चलाइरहेका छन्, एक देशबाट अर्को मान्छे गइरहेका छन्, सारा विषय भोग गरेका छन्, विज्ञानको यत्रो चरमचुलीमा विकास भएको छ, यो कसरी मिथ्या हुन सक्छ? यसमा खुब विचार गर्नु पर्यो। विचार गरिरहनु पर्दछ। जबसम्म विचार गर्दैन तबसम्म तत्त्व खुल्दैन। विचार खुब गर्नुपर्छ। विचारम परमम ज्ञानम है, विचार गरिरहनुपर्छ। पुरा योग वासिष्ठ विचार हो। तपाईँले विचार गर्नुहोस्, तपाईँले के भनेदेखि पुरा योग वासिष्ठभरि विचार सबभन्दा एक नम्बरमा सबैभन्दा ठुलो चाहिँ विचार मार्गलाई दिएको छ। किनकि विचार भनेको ज्ञान हो, ज्ञानकै कुरा बताइरहनु भएको छ। विचार खुब गरिरहनु पर्दछ। सारा संसारलाई ब्रह्म कसरी सत्य हो, सत्यको परिभाषा छुट्टै दिएको छ, फेरि मिथ्या पनि देखाइएको छ, मिथ्याको पनि परिभाषा दिएको छ। त्यसमा हेर्नु पर्यो, शास्त्रसँग मिल्नु पर्यो। तपाईँ हाम्रो मनगन्ती कुराले हुँदैन, शास्त्रले भनेको कुरा हुनुपर्छ।
अनि मात्र त्यो के हुन्छ? सत्य हुन्छ। शास्त्रले के भन्नुहुन्छ? त्रिकालाबाध्यत्वम सत्यत्वम, जसको तिनै कालमा बाध हुँदैन त्यही वस्तु सत्य हो, त्यही वस्तु ब्रह्म हो। ब्रह्म सत्यम, जगत मिथ्या भनेको छ। ब्रह्म त्यस्तो वस्तु हो जसको तिनै कालमा बाध हुँदैन। भूतकालमा पनि थियो, संसारको सृष्टि हुनुभन्दा पहिले पनि ब्रह्म थियो, सृष्टिकालमा अहिले वर्तमान कालमा अहिले सृष्टिकालमा पनि ब्रह्म छ, भविष्यकालमा महाप्रलयपछि पनि यो वशिष्यत सोस्म्यहम, महाप्रलयपछि जे बाँकी रहन्छ त्यो पनि ब्रह्मतत्व मात्र बाँकी रहन्छ। त्यसकारणले तिनै कालमा छ त्यही ब्रह्म। अहिले पनि तपाईँ हाम्रो अन्तःकरणमा आत्मा रूपले छ, जाग्रतमा पनि त्यही ब्रह्मको हामीलाई अनुभव भइरहेछ, स्वप्नमा पनि त्यसैको अनुभव भइरहेछ। देखिरहेको छौँ साक्षी भएर जाग्रतलाई देखिरहेका छौँ, साक्षी भएर स्वप्नलाई देखिरहेका छौँ, सुसुप्तिमा पनि साक्षी भएर सुसुप्तिलाई देखिरहेका छौँ, त्यसमा अनुभव गरेका, देख्नुको अर्थ अनुभव गरेका छौँ। जाग्रत स्वप्न सुसुप्ति आदि प्रपञ्चम यत् प्रकाशते स ब्रह्म। जसले जाग्रत स्वप्न र सुसुप्तिलाई प्रकाशित गरिरहेको छ, जसले प्रकाशित गरेको छ त्यही ब्रह्म हो। त्यो ब्रह्म मै हुँ भनेर यस्तो निश्चय गर्नुपर्छ। त्यो वस्तु सत्य वस्तु हो, त्यही वस्तु नित्य वस्तु हो, ब्रह्म सत्यम, त्यही ब्रह्म भनिन्छ। यस्तो विचार गर्नुपर्छ। जगत मिथ्या, अब आएको जगत मिथ्या। जगतलाई किन मिथ्या भनियो? यत्रो विशाल जगत छ यो सारा प्रपञ्च भन्दाखेरि जगतलाई तीनवटा कुराले मिथ्या सिद्ध गर्यो शास्त्रले। प्रपञ्चो मिथ्या दृश्यत्वात् जडत्वात् परिच्छिन्नत्वात्, तीनटा कुरा। सम्पूर्ण चराचर जगत के हुन्? यो सारा प्रपञ्च मिथ्या हो। किन मिथ्या हो भन्दाखेरि दृश्यत्वात्, देखेका हुनाले मिथ्या हो। परिच्छिन्नत्वात्, परिच्छिन्न पनि छ यो, एउटा वस्तु अर्कोमा छैन, अर्को वस्तु अर्कोमा छैन, परिच्छिन्न छ, एउटै ठाउँमा मात्र सीमित छ यो। फेरि यो सारा प्रपञ्च जड छन्, त्यस कारणले मिथ्या हो। जडत्वात् परिच्छिन्नत्वात्, दृश्यत्वात् जडत्वात् परिच्छिन्नत्वात् मिथ्या हो। अब फेरि देखिया छ नि त कसरी मिथ्या हुन्छ? मिथ्याको परिभाषा पनि त्यही हो, देखिनु नै हो। सारा जगत देखिनुमा छ, हुनुमा छैन। शास्त्रको भाषा हेर्नुहोस्, यो सारा संसार देखिनुमा चाहिँ छ, हुनुमा चाहिँ छैन। यो हुनुमा छैन। कसरी नभएको वस्तु पनि देखिन्छ त भन्दाखेरि नभएको पनि वस्तु पनि त देखिन्छ नि। आकाशमा निलो छैन, कहाँ खोजेर ल्याउँछ निलो? तपाईँले त आकाशमा निलो देखिरहनु भएको छ, सबैले देख्नु भएको छ, एउटा देखा पनि होइन। डोरीको सर्प जस्तो मन्द अन्धकार मन्द प्रकाशमा देखाए पनि होइन, झललल्ल घाम लागेकै बेला देखाएको छ। आकाशमा निलिमा देखिरहेको छ, तर छैन त्यहाँ। छाया प्रत्यवया भाषा यशन्तोप्यर्थकारिण एवं देहादयोर्भावा यच्छन्त्या मृत्युतो भयम। भगवान श्री कृष्ण उद्धवलाई ज्ञान दिँदै यो कुरो बताउनुहुन्छ भागवतमा एकादश स्कन्धमा परमार्थको निरूपण गर्दै भन्नुहुन्छ, छाया भएको वस्तु के पनि छैन त्यहाँ, तर देखिन्छ। भएको वस्तु होइन तर देखिन्छ। अन्त जानै पर्ने प्रतिबिम्ब हेर्नु नि त, ऐनामा आफ्नै अनुहार हेर्नुहोस् न, अन्त कहाँ जानु पर्यो? ऐनामा अर्को मान्छे छैन तर तपाईँको अनुहार देखिन्छ कि देखिँदैन? देखिन्छ। देखिया हो, छ त भए छैन। त्यहाँ अर्को मान्छे भए त्यसलाई पनि भोक लाग्दो, खाना दिनु पर्दो हो कि दिनुपर्छ त ऐनामा देखिया मान्छेलाई? पर्दैन। हेर्नुहोस्, प्रतिबिम्ब हो त्यो, भएको चिज होइन, देखिया मात्रै हो। यो सम्पूर्ण चराचर जगत पनि देखिया मात्र हो, भएको होइन। दृष्टान्त के दियो भनेदेखि मरुभूमिको जल जस्तै हो यो। मरुभूमिमा पानी नभए पनि पानी देखिन्छ, लिनु गयो पानी पाइँदैन, पानी छैन, तर देखिन्छ, नभए पनि देखिन्छ। नभएको वस्तु पनि त देखिँदो रहेछ नि त। मरुभूमिमा पानी छैन, त्यहीँ गएर हेऱ्यो भने पानी फेला पर्दैन, तर देखिन्छ। हो त्यस्तै ब्रह्म सम्पूर्ण चराचर जगतमा ब्रह्म व्याप्त भएर ओतप्रोत भएर बसेको छ। ब्रह्म व्यापक वस्तु हो।
ब्रह्मलाई व्यापक मानिसकेपछि सबै ठाउँमा भएको हुनुपर्छ, सबै वस्तुमा भएको हुनुपर्छ र सबै कालमा भएको हुनुपर्छ। ब्रह्म त सबै कालमा छ, सबै वस्तुमा छ र सबैमा छ, यो सबै समयमा पनि छ। यो भएपछि अब ब्रह्मदेखि बा अर्को दोस्रो वस्तु केलाई छ भनेर भन्नु त हामीले केही पनि वस्तु छैन भन्नुपर्छ। यदि त्यहाँ अर्को वस्तु पनि भयो भने ब्रह्मको व्यापकतामा हानि आउँछ, फेरि ब्रह्म व्यापक नहोला। त्यो वस्तु पनि छ, जगत पनि छ, ब्रह्म पनि छ, अन्त किन जानु पर्यो र? जगत पनि छ, ब्रह्म पनि छ भन्नु पर्ला। त्यसै त जगतमा ब्रह्म नहोला, फेरि नभएपछि ब्रह्मको व्यापकतामा हानि आउला। ब्रह्म त व्यापक वस्तु हो। तपाईँले भन्नुभयो भन्दैमा तपाईँले देख्नुभयो होला, किन देख्नुभयो? कारण अर्कै छ। तपाईँले देख्नुमा कारण, जगत देख्नुमा कारण अर्कै छ, तर जगत छैन। शास्त्रको भनाइमा जगत छैन। त किन देखियो त? त्यसै भएदेखि मरुभूमिमा पानी किन देखियो तपाईँलाई सोध्यो भने के भन्नुहुन्छ? आकाशमा निलीमा कसरी किन देखियो के भन्नुहुन्छ तपाईँ? ऐनामा हुँदै नभएको मान्छे किन देखियो? देखिँदैमा सत्य हुनुपर्छ भन्ने छैन, मिथ्या हो, त्यो देखिएको मिथ्या हो। सारा जगत मिथ्या हो, त्यो देखिएको हुनाले मिथ्या भयो भनेर शास्त्रले यसरी बताए। त्यसैले अब यो कुरो चाहिँ विचारद्वारा मात्रै सम्भव छ, अरू उपाय छैन। विचार गर्नुपर्छ, खुब विचार गर्नुपर्छ। त्यसैमा अर्को साधुसङ्गमा पनि आएको छ। त्यसमा सन्तोष भनेको चाहिँ प्राप्त भएको वस्तुमा सन्तोष मान्नु हो, कुनै राग द्वेष नगरिकन लिनु हो, ग्रहण गर्नु हो, इष्ट हो कि अनिष्ट हो भने त्यसलाई वास्ता नगर्नु हो, नपाएको कुराको इच्छा पनि नगर्नु हो। त्यसमा साधुसङ्ग भने चाहिँ कस्तो भन्दाखेरि एउटा कल्पवृक्षको मुनि गएर बस्या जस्तै हो। कल्पवृक्ष छ, कल्पवृक्षको नजिकै गएर बस्यो भनेदेखि, ती मुनि गएर बस्यो भनेदेखि तपाईँले जे चितायो त्यही दिन्छ कल्पवृक्षले। चिताउने बित्तिकै दिन्छ, नामै त कल्पवृक्ष। तपाईँले कल्पना गरेकै कुरा त्यहाँ उत्पन्न हुन्छ। कल्पवृक्षको नजिक गएर बसेपछि कल्पना गरेको वस्तु पाए झैँ। सत्सङ्गमा गइसकेपछि, साधु सन्तहरूको सङ्गतमा गइसकेपछि उहाँहरूले दिएको जो ज्ञान हो त्यो ज्ञानबाट कस्तो हुन्छ भन्दाखेरि हाम्रो हृदयमा ज्ञान रूपी बत्ती बल्दछ, बत्ती बल्दछ, प्रकाश बल्दछ, ज्योति बल्दछ, ज्ञान रूपी ज्योति हाम्रो अन्तःकरणमा सन्तहरूको, साधु सज्जनहरूको सतको सङ्गत गर्नाले तपाईँ हामी सबैको अन्तःकरणमा ज्ञानको ज्योति बल्दछ। त्यो ज्योतिले के गर्छ भनेदेखि अन्तःकरणमा भएको अज्ञान रूपी अन्धकारलाई ज्ञानको ज्योतिले, ज्ञानको प्रकाशले हटाइदिन्छ, नाश गरिदिन्छ। त्यसैले सत्सङ्गको ठूलो महिमा छ। आज सत्सङ्ग गरेको व्यक्ति जीवन मुक्ति अवस्थामा पुग्न सक्छ। सत्सङ्गको त्यत्रो महत्त्व छ। सत्सङ्गत्वे निस्सङ्गत्वं, निस्सङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलितत्वं, निश्चलितत्वे जीवन मुक्ति। आज सत्सङ्ग गरेको व्यक्ति के हुन्छ? उसलाई संसारप्रति निसङ्ग भएर बस्छ, असङ्ग हुँदैन, उसङ्ग भएर बस्दैन, निसङ्ग भएर बस्छ, अब अलग्ग भएर बस्छ। संसार मिथ्या रहेछ, नाशवान रहेछ, यसको पछि लाग्ने चिज होइन रहेछ, यो व्यवहार चलन्जेल व्यवहार चलनलाई मात्रै रहेछ, पारमार्थिक सत्तामा यो कुनै पनि काम दिने होइन रहेछ भनेर यसबाट अलग्ग बस्दछ ऊ। त्यसो निसङ्ग हुन्छ। सत्सङ्गत्वे निसङ्गत्वं, निसङ्गत्वे निश्चलितत्वं, तत्त्वको निश्चलमा, निश्चल तत्त्वमा बस्छ, शान्त भएर आफ्नै स्वरूपमा बस्छ। बाहिर हेरे विषय विषय छ, दृश्य दृश्य छ, संसारै संसार छ, जगतै जगत छ, जम्मै नाशवान हो, जम्मै मिथ्या हो। अब यो मिथ्यामा लाग्न छोडिसक्यो यसले, लागिसक्यो भने बाहिर जाँदैन, यो यसको चित्त बाहिर जाँदैन, आफ्नै स्वरूपमा शान्त भएर बस्छ, निश्चल भएर बस्छ, तत्त्व निश्चल भएर बस्छ। निसङ्गत्वे निश्चलितत्वं, तत्त्वं निश्चल भएर बसेपछि निश्चल तत्त्व जीवन मुक्ति। अहिले बाँच्दा बाँच्दै, कुरा गर्दा गर्दै, हेर्दा हेर्दै, सुन्दा सुन्दै, खाँदा खाँदै हामीलाई जीवन मुक्तिको अनुभव हुन्छ, ज्ञान प्राप्त हुन्छ, अज्ञान नष्ट भइहाल्छ। अज्ञान नष्ट भएपछि अज्ञानका कार्यहरू पनि नष्ट हुने भइहाले, भएपछि अब आफू ब्रह्मस्वरूप भएर बस्दछ। त्यसैले त्यो जीवन मुक्ति अवस्थामा पुर्याइन्छ उसले।
हो, त्यसैले हामीले नित्य नित्य निरन्तर आत्मामा नै, आत्मालाई नै यो ढाकिरहेको छ, जसले आफ्नो अज्ञानले ढाकेको जसलाई भान हुन्छ, नित्य निरन्तर मुक्त भएको आत्मालाई तपाईँ हाम्रो आत्मा सधैँ मुक्त छ। विचार यसरी गर्ने हो। विचार गर्ने कसरी भन्दाखेरि तपाईँ हाम्रो आत्मा सदा सर्वदा मुक्त नै छ। यदि कसैलाई अज्ञानले ढाकेको छ, मलाई त अज्ञान छ, मलाई ज्ञान हुन सकेको छैन भन्ने यस्तो लागेको छ भने त्यो अज्ञानले ढाकेको भान हुनु नै बन्धन हो, अरू केही होइन। बन्धन भन्ने कुनै नयाँ वस्तु केही छैन। आफू नित्य मुक्त हुँदा हुँदै मलाई अज्ञानले ढाक्यो, अज्ञानले ढाकेको छ, अज्ञान नाश गर्न सकेका छैन भनेर तपाईँलाई भान छ भनेदेखि बन्धन भनेको त्यही हो। हेर्नुहोस्, ज्ञानले के गर्छ? अज्ञानको पर्दालाई हटाइदिन्छ। अज्ञानको पर्दा हटाउनुको नाम नै हो मुक्ति। अज्ञानको पर्दा हट्यो, स्वरूपको ज्ञान भइरहेकै छ। भएपछि अब सारा वस्तुहरूमा सत्यत्व बुद्धि हुँदैन। ज्ञान भएपछि मिथ्यात्व बुद्धि हुन्छ। सारा ज्ञान हुनुको अर्थ अद्वैत निश्चय हुनु हो। अद्वैत निश्चय हुनुको लागि द्वैत मिथ्यात्व निश्चयपूर्वक हुनु चाहियो। द्वैत मिथ्यात्व निश्चय हुने बित्तिकै स्वरूपको बोध भइसकेको हुन्छ। स्वरूपको बोध भइसकेपछि द्वैतलाई उसले जाँदै जाँदैन, मिथ्या वस्तु उसको कुनै आसक्ति हुँदैन। अहिले त हामीलाई द्वैतमा, भेदमा, दृश्य वस्तुमा यस कारणले मोह भएको छ, यस कारणले राग भएको छ, यसैमा यस कारणले आसक्ति भएको छ। त्यसलाई हामीले सत्य नै मानिरहेका छौँ। सत्य मानिरहेका हुनाले मिथ्या सिद्ध गरिसकेका छैन, त्यस कारणले हामी त्यसैमा लागिरहेका छौँ। हो, त्यसलाई मिथ्या सिद्ध गर्नको लागि यही चारवटा साधन बताइयो। समो विचार सन्तोष, चतुर्थ साधु संयम। यही चारवटा कुराले नै हामीलाई जीवन मुक्त बनाइदिन्छ। यसरी लागिरहनुपर्छ हामीले यसलाई। अज्ञान हटे संसारको व्यवहार कस्तो लाग्छ नि? उसले एकखेरी ज्ञानद्वारा अज्ञानलाई हटायो, अज्ञानलाई हटायो। अज्ञानलाई हट्ने बित्तिकै अब द्वैत संसार उसको लागि सत्य भन्ने लाग्दैन, अब मिथ्या सिद्ध हुन्छ। उसको लागि मिथ्या सिद्ध भइसक्यो। अज्ञान हट्ने बित्तिकै स्वरूपको बोध भयो, अज्ञान नष्ट भयो। अज्ञान नष्ट भएपछि अज्ञानको कार्य पनि त्यसमा पनि सत्य बुद्धि हुँदैन, मिथ्या बुद्धि हुन्छ। अब संसार साँच्चै नदेख्ने हो त ज्ञानीले भन्दाखेरि होइन, देख्छ। कस्तो रूपमा देख्छ भन्दाखेरि मिथ्या रूपमा देख्दछ, भएको वस्तु होइन। ऊ कस्तो हुन्छ भन्दाखेरि साक्षी भएर बस्छ, सारा वस्तुलाई हेरिरहेछ, देखिरहेछ, भोगिरहेछ सारा वस्तुको त्यही संसारमै बसेर, तर साक्षी भइरहेको हुन्छ ऊ। तपाईँ हामी कहिलेकाहीँ सिनेमा हेर्न जान्छौँ, सिनेमा त सबैले देखिरहेकै छ। सिनेमा हेर्न जाँदाखेरि त्यहाँ सिनेमा मान्छे पनि आएका छन्, धेरै विभिन्न किसिमका मान्छे हुन्छन्, त्यहाँ विवाह पनि हुन्छ, बाजाहरू ब्यान्ड बाजा बजाएर नाच्दै नाच्दै सब मान्छे आउँछन् पनि, व्रत पनि हुन्छ, भोज भत्यार पनि हुन्छ, मृत्यु पनि हुन्छ त्यहाँ कसैको, मलामीलाई मलामी आउँछन्, मरेको लासलाई लिएर आउँछन्, रुवावासी पनि चल्छ, रुवावासी घरका मान्छे पनि रुन्छन्, मलामी पनि रुन्छन्, बाहिरका विदेशी मान्छे पनि रुन्छन्, कुरा गर्छन्, सारा कुरा सिनेमामा सबै कुरा देखिन्छ नि, रमाइलो छ सारा संसार, सुख पनि छ, दुःख पनि छ, बिहा व्रतन भोज भत्यार पनि छ, अनि मान्छे मरिरहेको छ, बिरामी भएर अस्पतालमा लडिरहेको पनि छ, दुःख पनि छ, सारा देखिरहेको छ। पानी पनि परिरहेको छ, ती आगो पनि बलिरहेको छ, ती घरमा आगो लागिरहेको हुन्छ, पानी हुँदै सर घरहरू बगाइरहेका पनि हुन्छन्, सारा हुन्छ। त्यहाँ रुहाबासी सारा कुरा चलिरहेको हुन्छ, घर जल्दा पनि रुन्छन्, बगाउँदा पनि रुन्छन्, सारा भइरहेको हुन्छ। अब तपाईँ कस्तो भएर हेर्नु भएको छ भन्दाखेरि त्यो सिनेमामा देखेका सबैले तपाईँलाई छुँदैन, न त्यो आगलागीले तपाईँलाई दुःख दिन्छ, न त्यो बालीले बगाउँदाखेरि घरहरू बगाउँदाखेरि तपाईँलाई दुःख दिएको छ। हरे सेवा बगाए बगाए त भन्नुहुन्छ कहिलेकाहीँ, त्यहाँ तीभित्रै बगेर मन त्यसमा मिसाएर तादात्म्य ध्यास गरेर त्यसमा सुखी र दुखी पनि हुनुहुन्छ कहिलेकाहीँ त। तर आफू दर्शक हो, म सिनेमा हेर्न आएको मान्छे हो भनेर हेरुन्जेलसम्म चाहिँ नि त्यहाँ भएको सुखले पनि तपाईँलाई छुँदैन, त्यहाँ भएको दुःखले पनि छुँदैन। तपाईँलाई छुन्छ त? छुँदैन। सिनेमा भएकोले न पानीले छुन्छ, न आगोले छुन्छ, केहीले छुँदैन। आफूले देखिरहेको छ, झलझली होइन भने आफूले देखिरहेछ, भोगिरहेछ।
तैपनि त्यसले छुँदैन। एउटा दृष्टान्त। अर्को दृष्टान्त तपाईँले सधैँभरि अनुभव गर्नुभएको कुरा छ, स्वप्नको दृष्टान्त। सपना मजासँग देखिरहनु भएको छ, सपना पनि बिहा व्रत हुन्छ, त्यहाँ पनि मान्छे मर्छन्, त्यहाँ पनि भोजभतेर हुन्छ, सारा हुन्छ। ती सबै हुँदाखेरि पनि स्वप्नको एउटा शरीर तपाईँले खडा गर्नुहुन्छ, त्यहाँ स्वप्नको शरीर खडा गरेर त्यहाँ सपना देख्नेवाला जो व्यक्ति हो त्यसको चित्तदेखि बाहेक त्यहाँ केही पनि छैन। स्वप्नद्रष्टाको जो चित्त हो त्यो चित्तले खडा गर्यो स्वप्नको संसारलाई, त्यो खडा गर्यो। सपनामा कुनै वस्तु त छैन, वस्तु त केही पनि छैन, देखिया मात्र हो सपना त, वस्तु केही छैनन्। वस्तु शून्य प्रतीति, मिथ्याको परिभाषा यो हो, वस्तु शून्य प्रतीति। वस्तु चाहिँ छैन तर देखिन्छ, प्रतीतिको अर्थ देखिन्छ, त्यसैलाई मिथ्या भनिन्छ। सपनाका वस्तुहरू सबै शून्य छन्, वस्तु शून्य छन्, तर प्रतीति भइरहेका छन्, देखिरहेको छ। सिनेमाका वस्तुहरू पनि वस्तु शून्य हुन्, प्रतीति भइरहेछ, सपनाका वस्तु देखिरहेको छ। त्यहाँ त्यही चित्तले, सपनद्रष्टाको चित्तले नै त्यो सपनाको द्रष्टा एउटा शरीर पनि खडा गर्यो, आफ्नै शरीर खडा गर्यो त्यहाँ, त्योसँगै तिनको पात्र पनि बनायो, त्यहाँको सुखमा पनि रमाइरहेछ, घुमिरहेछ, अनि दुःखमा पनि दुखी भएर पनि हिँडिरहेछ, रोइरहेछ, ऊ सारा कुरा खडा गरेको छ। एउटा सपनाको दृश्यसँग मिलेको सुख दुःखमा रमाएको व्यक्ति र सुखमा रमाएको व्यक्ति र दुःखमा दुखी भएको व्यक्ति एउटा छ। अर्को त्यो सपनालाई देखिरहेको देख्नेवाला द्रष्टा अर्को छ। ऊ त्यहाँभित्र रमाएको पनि छैन, खुसी भएको पनि छैन, दुखी भएको पनि छैन। सपनाको दृश्यलाई देखेर ऊ चाहिँ साक्षी भएर हेरिरहेछ। अब बिउजिने बित्तिकै तपाईँ त्यहाँबाट झरायास बिउजिने बित्तिकै सपना चाहिँ नि मिथ्या भएको हुनाले सपनाको दृश्य पदार्थ बिउजिने बित्तिकै छैन, छ त बिउजिने बित्तिकै सपनाको दृश्य केही पनि छैन। तर साक्षी तपाईँ नि, सपना देखे जुन थाहा पाउनेवाला साक्षी हो, तपाईँ त बिउजिने बित्तिकै पनि हुनुहुन्छ। थाहा पाएर त्यो सपनाको अनुभव गरिरहेको हुनाले त्यो अनुभव तपाईँसँगै छ। अब अनुभव त तपाईँले गर्नुभएको छ त्यहाँ गरे हुनाले अब भन्नुहुन्छ आज मैले यस्तो सपना देखेँ, अनुभव गरेको कुरा भन्छ नि। अब उसले अनुभव गरेको कुरा सम्झेर भन्छ, स्मरण गरेर भन्छ उसले। जसले अनुभव गरेको छ त्यसैलाई सम्झना हुन्छ, स्मरण हुन्छ, अरूलाई हुँदैन। मैले आज सपनामा यस्तो यस्तो देखेँ, फलानुको बिहा भएछ, फलानु ठाउँमा यस्तो भोज भएर फलानु मान्छे मरेछ, यसरी वावासी चल्यो, सबै बताउनुहुन्छ। त्यो देखेर देखा त सपनामा हो, त्यो त्यहाँ अनुभव गर्नुभएको छ सपनामा। अब अहिले विपनामा आइसकेपछि, बिउजिसकेपछि त त्यो दृश्य छैन। त्यो दृश्यलाई देखेर भने होइन, सपनामा देखेका कुरालाई अनुभव गर्नुभएको थियो, त्यो अनुभवलाई सम्झेर अहिले बताउनुहुन्छ तपाईँ। कसले सम्झ्यो? जसले अनुभव गर्यो त्यसैले सम्झ्यो, अर्कोले सम्झ्या होइन। साक्षीले अनुभव गरिरहेको थियो, साक्षीले सम्झिरहेको छ अहिले। देखेर मैले आज सपनामा यस्तो देखेँ, देख्नेवाला जो द्रष्टा हो, साक्षी हो, यो त कहिले पनि हराउँदैन। सपनाको पनि हो, साक्षी थियो। अहिले विपनामा आएर सपनाको कुरा बताउनेवाला साक्षी पनि यही भएर बसिरहेछ। सुसुप्तिमा पनि यही जान्छ हेर्नुहोस्। त्यसैले ज्ञानोत्तर कालमा ज्ञान भइसकेपछि सारा संसारलाई उसले यही सपना जस्तै देख्छ, त्यही सिनेमा जस्तै देख्छ। आफू साक्षी भएर बस्छ, ज्ञानी व्यक्ति आफू साक्षी भएर बस्छ। सारा दृश्य पदार्थलाई, सारा जगतका जाग्रत अवस्थाका सारा दृश्य पदार्थलाई आफ्नो व्यवहारिक सत्ता सबैलाई सपना जस्तो भएर देख्छ र सिनेमा हेरे जस्तो गरी हेरिरहन्छ ऊ। ल सिनेमाको वस्तु त्यहाँको सुख दुःखले नछोए झैँ बिउजेको व्यक्तिलाई, बिउजिसकेको सपनाबाट बिउजिसकेको विपना आइसकेको व्यक्तिलाई सपनाको सुखले पनि छुँदैन र दुःखले पनि छुँदैन, केही पनि हुँदैन उसलाई। सपनामा छौन्जेल त सुख दुःख पाएको थियो, अर्को भोग्नेवालालाई चाहिँ साक्षीलाई त त्यो पनि भएको होइन। त त्यस्तै यहाँ जाग्रतमा बस्दाखेरि पनि सारा जाग्रतको दृश्य प्रपञ्चहरू पनि साक्षी भएर अलग भएर साक्षी भएर हेरिरहन्छ। यो एउटा खेल भइरहेको छ, यो एउटा नाटक भइरहेछ, एउटा ठुलो विश्व ब्रह्माण्ड एउटा रङ्गमञ्च हो। यो रङ्गमञ्चमा विभिन्न किसिमका पात्रहरू आफ्ना रोलहरू निभाउन आइरहेका छन्। कोही मान्छे भइरहेका छन्, कोही अरू पशुपक्षीहरू भइरहेका छन्।
कोही चराचुरुङ्गी भइरहेका छन्, कोही माछा भर्ता भइरहेका छन्। मान्छेमा पनि विभिन्न जात जातिहरू छन्, एउटा पुरुष जाति, एउटा स्त्री जाति, अरू जाति नमानौँ अहिले, एउटा पुरुष जाति भन्छ म पुरुष हुँ भन्छ, एउटा स्त्री जाति म स्त्री हुँ भन्छ। जातिमा भेद गरेर आफ्ना रोलहरू खेलिरहेका छन्, आफ्नो भाग लिएर खेलिरहेका छन्। यो देखिरहन्छ। ज्ञान प्राप्त भएपछि नदेख्ने होइन संसारलाई, देख्छ। त कसरी देख्छ है? यो नाटक भइरहेको देखिरहेको छ। यो यी पात्रहरू हुन्, जम्मै रङ्गमञ्चमा खेल्ने पात्रहरू हुन्। तिनीहरूको खेल्ने त्यो रोल सधैँभरि हुँदैन, केही समयको लागि मात्रै हुन्छ। एउटा दृश्य आउन्जेल हुन्छ, दृश्य बदलिन्छ, ती पात्रहरू सबै बदलिन्छ, कोही कोही रहन पनि सक्छन्, मतलब बदलिन्छ यहाँ हो। त्यसैले यो सबै दृश्य रङ्गमञ्च जस्तै यो देख्छौँ यहाँनिर। यो उत्पत्ति पनि त्यस्तै हो, यो उत्पत्ति पनि यो सपनाको संसार जस्तै हो है, सपनाको संसार जस्तै हो। यो उत्पत्ति भएको छैन, हामीले देखाएको चाहिँ छौँ, देखिरहेका छौँ। किन देखियो? अज्ञानको कारणले देखिरहेका छौँ। संसार उत्पत्ति भएको छैन भन्छ यहाँ। यसै प्रसङ्गमा एउटा चाहिँ नि कथा दिइन्छ योग वासिष्ठमा, आकाशज ब्राह्मणको कथा भनेर आउँछ। एउटा आकाशज ब्राह्मणको कथा भनेको आकाशबाट जन्मिएको एउटा ब्राह्मण, धार्मिक ब्राह्मण, नैष्ठिक ब्राह्मण छन्, परोपकारी छन्, धर्मात्मा छन्, सबैलाई उपकार गर्ने यस्ता खाले छन्। र धेरै समय धेरै बित्दै बित्दै गयो। अनि त्यो मृत्युले कालले के गर्छ भनेदेखि अब जति जन्मेका छन् ती सबैलाई मार्नु पर्यो। उसले मार्दै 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 गयो। उसको कामै त्यही हो, जति सृष्टि भएका छन् ती सबैलाई मार्ने कामै उसैको मार्दै गयो। तर एउटा व्यक्तिलाई त्यसले मार्न सकेन, त्यहाँ जान्छ, फेरि सक्दैन मार्न, फेरि जान्छ, सक्दैन मार्न, त्यहाँ जान्छ, मार्नै सक्दैन, ल्याउनै सक्दैन, लिएर जानै सक्दैन। ऊ नरकतिर लान खोज्छ त्यहाँ लान सक्दैन, यमलोक लान खोज्छ त्यहाँ लान सक्दैन। हार खाएछ त्यसले, हार खाएछ, खाएर अनि ऊ गएछ यमराज कहाँ गएछ, सिधै त्यो काल यमराज कहाँ गएछ। हे प्रभु, मैले एउटा मान्छे, मैले सबै मर्यालाई कि जन्म्यालाई मैले मार्नुपर्छ, मार्छु, मैले मार्ने गरेको छु, मारेकै छु, तर एउटा व्यक्तिलाई मैले मार्न सकिनँ भन्छ। अनि कसलाई मार्थ्यो भने त्यहाँ फलाना ठाउँमा यस्तो यस्तो खाले मान्छे छ भनेर भन्दाखेरि तिमीले मार्नलाई चाहिँ तिमीले के गर्नुपर्छ भनेदेखि जो कर्ता हो, कर्म गर्नेवाला छ, कर्म गर्नेवाला कर्ता हो त्यो कर्तालाई तिमीले मार्न सक्छौ। त्यो कर्म, त्यसको कर्म खोजेर आउजाऊ, त्यसले के के कर्म गरेको छ, त्यो कर्ता भएको हो कि होइन, त्यसले कर्म गरेको छ कि छैन, कर्म गरेको छ भने कर्मको वासना हुन्छ, वासना भएपछि तिमी खुरुक्क त्यसलाई मारेर त्यो वासना भोग्नको लागि खुरुक्क यहाँ लिएर आउनु सक्छौ तिमीले, ल जाऊ खोजेर आऊ, त्यसले कर्म के के गरेको छ भनेर खोज्न पठाए। यमराजले पठाए काल त्यही उसलाई दूतलाई, यमदूतलाई पठाए। पठाएपछि फेरि आयो, खोज्यो, त्यहाँ सबैतिर खोज्यो, उसको घरमै आयो, घरभित्रै छिर्यो, काल छिर्यो, भित्र गएर हेऱ्यो यताउति उसको सबतिर उसका कर्म के के छन् भनेर खोज्यो। अब कर्म खोज्दै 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 जाँदाखेरि उसका कर्महरू केही पनि फेला पारेन, कर्मका वासनाहरू केही पनि फेला पारेन उसले। किनकि ऊ त आकाशबाट उत्पन्न भएको हो, ऊ त चेतनबाट, चैतन्यबाट उत्पन्न भएको हो। उसको शरीरै छैन, उसको शरीरै छैन। शरीर नभएपछि कर्म गर्दैन, किनकि कर्म गर्नलाई त कर्म गर्ने साधन चाहियो, शरीर चाहियो, शरीरै छैन उसको। अनि शरीर नभएपछि कर्म पनि गरेन, कर्म नगरेपछि कर्मका वासना पनि हुने भएन। कर्मका वासना नभएपछि त्यो वासना भोग्नलाई उसले जन्मिनु पर्दैन, कर्मै गरेको थिएन, कर्मको वासनै छैन, जन्म लिनु पर्दैन। त्यस कारणले अब मरेर लिएर जाने कसलाई नि त्यसले, कालले मरेर लिएर जाने कसलाई, कालपासले बाँधेर लाने कसलाई भने सूक्ष्म शरीरलाई हो। ठुलो शरीर त यहीँ ढलिहाल्छ, त्यो भित्रको जो सूक्ष्म शरीर हो, सूक्ष्म शरीरलाई उसको वासनासहित, उसको कर्मका वासनासहित उसले कालपासले बाँधेर लिएर जाने हो। त्यो वासना भोग्नलाई कहाँ पठाउनु पर्ने हो, अब त्यहाँबाट उसलाई निर्णय हुन्छ, उसले कस्तो वासना बनाएको छ, शुभ वासना हो कि अशुभ वासना हो कि कस्तो वासना बनाएको, त्यही अनुसारले उसको त्यहाँ जन्म हुन्छ, पठाइन्छ, लिएर जान्छ उसले। भने यहाँ वासना त्यो आकाशज ब्राह्मणले ऊ जन्मेकै छैन, त्यो आकाशज हो, आकाशबाट कोही जन्मिनेवाला छैन। अनि किन त यो त भने त यसो ब्रह्म त्यहाँ चाहिँ ब्रह्म उसले भनिदिनु भयो, यमराजले भनिदिनु भयो त्यसको शरीर छैन, यसको शरीर छैन, त्यो जन्मेकै छैन भनेर भनिसकेपछि यो कुरो रामलाई बताउँदै हुनुहुन्थ्यो। रामले के भन्नुभयो भन्दाखेरि गुरुदेव हजुरले त हाम्रो परम पिताको कुरा ल्याउनु भयो त, हाम्रो पिता परम पिता पनि आकाशज हुनुहुन्छ, उहाँ पनि धर्मात्मा हुनुहुन्छ, उहाँ पनि परोपकारी हुनुहुन्छ सारा, उहाँको पो कुरा ल्याउनु भयो त ब्रह्माजीको भन्दा भन्दाखेरि हो मैले ब्रह्माजीकै कुरा ल्याएको हुँ भन्नुभयो वशिष्ठले, ल्याएको हुँ। उनको मृत्यु छैन, मृत्यु हुँदैन। अब उनी जन्मिया भए मृत्यु हुन्थ्यो। उनी पनि ब्रह्माको यति वर्ष 100 वर्षपछि उनी मर्छ भन्ने प्रसङ्ग अहिले होइन। यो आकाशज भने हुनाले उसको मृत्यु हुँदैन भन्ने कुरा आइरहेको छ। त्यसैले उसको कर्म छैन, कर्म नभएको हुनाले कर्मको वासना छैन, कर्मको वासना नभएको हुनाले उसलाई भोग्नु छैन, भोग्न नपाएको हुनाले शरीर नभएको हुनाले थुल शरीर छैन, सूक्ष्म शरीर दुइटै छैन, नभएपछि कालपासले केमा बान्ने? थुल शरीरलाई बान्ने नै होइन छैन, सूक्ष्म शरीरलाई बान्ने छँदै छैन, केले समात्ने? कालपासले समात्नै सक्दैन भनेर भन्दाखेरि यसको शरीर त छ नि त भन्यो कालले यमराज, यसको शरीर त छ त भनेर भन्छ। भन्दाखेरि यमराज के भन्नुहुन्छ भन्दा हेर, तिम्रो दृष्टिमा उसको शरीर छ, तर उसको दृष्टिमा उसको शरीरै छैन। ऊ शरीरमा छ, ऊ शरीर भावमै छैन, उसको तिनैवटा शरीर छैन, थुल शरीर पनि छैन, सूक्ष्म शरीर पनि छैन, कारण शरीर पनि छैन, ऊ विश्व पनि होइन, ऊ तैजस पनि होइन, ऊ प्राज्ञ पनि होइन ऊ त। अनि तिमीले कहाँ समातेर ल्याउँछौ? तिमीले उसलाई मार्न सक्दैनौ, अब तिमी फर्केर जाऊ। जसको चाहिँ कर्मका वासनाहरू तिनीलाई मात्रै मारेर ल्याऊ तिमीले। यस्ता व्यक्तिहरू जसले कर्मका वासनाहरूलाई नष्ट गरिसकेका छन् त्यस्ता व्यक्तिहरूकहाँ तिमी कहिले पनि लिन नजानु, तिमी सक्दैनौ, तिमी फेल हुन्छौ, फर्केर आउनुपर्छ तिमीले फेरि भनेर यमराजले यसरी बताइदिए। भनेपछि कर्मका वासनाहरूको क्षय गर्नु नै सबैभन्दा ठुलो काम हो। कर्मका वासनाहरू क्षय गर्नको लागि विचार बाहेक अरू उपाय छैन। विचारै केवल विचार गर्नुपर्छ। यसलाई सङ्कल्प गर्यो भनेदेखि कर्म सुरु भयो, अब बीजहरू तयार भए, एकपछि अर्को तयार हुँदै हुँदै गए। यदि सङ्कल्प गर्न छोड्यो भनेदेखि बीज नष्ट हुँदै जान्छ, उसको कुनै पनि शरीर पनि हुँदैन, केही पनि छैन उसलाई। होइन यो कसरी खडा भयो त त्यसैदेखि त्यो भन्ने हामीलाई पनि त्यो पनि आउन सक्छ। यहाँ त के भन्दाखेरि सृष्टि हुन पहिले केवल ब्रह्म मात्र थियो, चित घन सद्घन चित घन आनन्द घन, त्यो सत्ता मात्र, त्यही ब्रह्म मात्र थियो। त्यही ब्रह्ममा स्पन्दन हुँदाखेरि स्पन्दन सङ्कल्प, स्पन्दनको अर्थ सङ्कल्प, सङ्कल्प हुँदाखेरि मन खडा भयो, मन खडा भयो। हेर्नुहोस् है, बन्न के ब्रह्ममा स्पन्दन हुँदाखेरि सङ्कल्प हुँदाखेरि मन खडा भयो। अब मन खडा हुने बित्तिकै मनको काम के हो भन्दाखेरि सङ्कल्प विकल्पात्मक मन हो। सङ्कल्प र विकल्प गर्नु नै मनको धर्म हो। उसले कर्म, उसले त्यही सङ्कल्प विकल्प गरिन्छ। अब जस्तो जस्तो सङ्कल्प गर्छ त्यस्तै त्यस्तै कर्म भएर जान्छ उनलाई। तमो रूपादि सङ्कल्पो नित्यं तामस चेष्टया अत्यन्तं तामसो भूत्वा कृमि कीटत्वमाप्नुयात्। तमोगुणी सङ्कल्प गर्यो भने त्यो मनले के हुन्छ, किरा फट्याङ्ग्रा भएर जन्म लिएर उही आउँछ। अब सङ्कल्प छ, मन छ, मनमा यसो वासना हुने भयो, सङ्कल्प गर्यो उसले तमोगुणी सङ्कल्प गर्यो, त्यही तमोगुणी वासना बन्यो, त्यही वासना बन्नलाई किरा फट्याङ्ग्रा भएर आउने जन्म लिएर त्यही आउँछ। अब सत्वरूपो हि सङ्कल्पो धर्म ज्ञान परायण अदूर मोक्ष साम्राज्य सुख रूपेण तिष्ठति। सत्यरूपी सत्यगुणरूपी सङ्कल्प गर्न थाल्यो भनेदेखि धर्म ज्ञानतिर परायण हुन्छ, लाग्छ त्यसलाई। अब गर्दा गर्दै ऊ सुख अहिले यहाँ पनि स्वस्वरूप बाँच्दछ र पछि गएर के हुन्छ, त्यहाँ पनि यो शरीरलाई छोडिसकेपछि पनि ज्ञानतिर ऊ जान्छ, अगाडि बढ्छ। यो सुख रूपेण तिष्ठति धर्म ज्ञान परायण, धर्मतिर लाग्छ र ज्ञानतिर लाग्छ सत्यगुणको सङ्कल्प गर्नाले। रजरूपो हि सङ्कल्पो लोके स व्यवहारवान परितिष्ठति संसारे पुत्र दारानो रञ्जित। रजोगुणी सङ्कल्प गर्यो भने आफ्नै पुत्र दारा छोरा छोरी श्रीमान श्रीमती नाति नातिना भन्दा भन्दै ती रङ मङ्गेर बसिरहन्छ। अब यहीँ बसिरहन्छ। सङ्कल्प खतरा कुरा हो। मन भएपछि सङ्कल्प गरिहाल्छ, गर्ने त्यसैले हो, त्यसैबाट हुन्छ। त्यसैले सङ्कल्पको त्याग हो, मुख्य कुरो सङ्कल्पको त्याग हो। सारा संसार भनेकै सङ्कल्प हो। सङ्कल्प तन्तौ निखिला भावा प्रोताखिला नग छिन्ने तन्तौ नजानीम क्वयान्ति विभवा भवा परा।
त्यो सङ्कल्प क्षीण भइसकेपछि, सङ्कल्प गर्न छोडिसकेपछि सङ्कल्पबाट खडा भएको जगत कहाँ पुग्छ, कहाँ पुग्छ? यो सारा जगत पनि तपाईँ हाम्रो सङ्कल्पबाट खडा भइरहेको छ। यहाँ सङ्कल्पबाट यस स्वप्नको संसार तपाईँले सङ्कल्प गरेर खडा भएको हो। पहिला राम्रोसँग दृष्टान्त बुझ्नुहोस्। स्वप्नको संसार कहीँबाट आएको होइन, न ईश्वरले सृष्टि गरे हो, न कसैले सृष्टि गरे, तपाईँले सृष्टि गरे हो। तपाईँको मनले सङ्कल्प गरेर स्वप्नको संसार खडा भएको हो। सपनामा त्यहाँ पृथ्वी, जल, तेज, वायु, आकाश, सारा व्यवहारहरू, देवी देवताहरू, मान्छे, चराचुरुङ्गी सब प्राणीहरू पनि देख्नुहुन्छ। त्यो कहाँबाट के खडा भयो, कसले सृष्टि गरेको भने तपाईँले गरे हो। तपाईँको मनको सङ्कल्प हो, अरू केही होइन। त्यो तपाईँको सङ्कल्प हो सबै कुराहरू। तपाईँको सङ्कल्प टुट्यो भने ती सङ्कल्पबाट खडा भएको सारा वस्तुहरू कहाँ जान्छन्, कहाँ जान्छन्? सपना देखिरहेको मान्छेलाई यसो हल्लाइदियो भनेदेखि त्यो सपना उसको बाटो बिउजिन्छ, सिधा ठाउँबाट झल्याँसो बिउजिन्छ। बिउजिने बित्तिकै उसले देखेका सहरहरू, त्यहाँका गाडीहरू, त्यहाँका चराचुरुङ्गीहरू, त्यहाँका मान्छेहरू, खेतीपाती केही छ त? केही पनि छैन। सङ्कल्पले खडा भएको थियो, सङ्कल्प टुट्यो, संसार केही पनि छैन। जसरी स्वप्नको संसार तपाईँको तैजस नामा जीवले खडा गरेको हो सपनावस्थामा, त्यसै गरी जाग्रतको संसार विश्वनामा जीवले अहिले विश्वनाम लिएर यो जगत खडा गरिरहेको छ। उसको सङ्कल्प टुट्यो भनेदेखि जगत यो पनि कहाँ जान्छ, कहाँ जान्छ, कहीँ यो हराएर जान्छ। सपनाको संसार हराए झैँ यो विपनाको संसार पनि हराउँछ यो। त्यसैले यो सब विपनाको संसार हराउनको लागि तपाईँले विचारै गर्नुपर्छ। जब विचार गर्नुहुन्छ, विचारद्वारा ज्ञान प्राप्त हुन्छ। अज्ञान नष्ट भएपछि अज्ञानबाट खडा भएको सारा संसार, अज्ञानबाट त्यही मन खडा भएको छ सङ्कल्पद्वारा, त्यो मन पनि नाश हुन्छ, मनो नाश हुन्छ, वासना क्षय हुन्छ, दोस्रो वस्तु केही पनि रहँदैन, अब आफ्नो स्वरूपमा स्थित भएर जान्छ। त्यसैले निसङ्कल्प, तपाईँ सङ्कल्प रहित भएर बस्नुहोस्। निसङ्कल्प होइन, सङ्कल्प रहित भएर बस्दाखेरि खानु पर्यो, लाउनु पर्यो, व्यवहार पर्यो, घर छ, परिवार छ, के सबै बिगारिदिने त यो होइन। जस्तो छ त्यस्तै व्यवहार गरिरहने तपाईँले त्यसलाई आसक्तिपूर्वक होइन, रागपूर्वक होइन, अनासक्त भएर भोग्ने हो। सारा कुरा भोगिरहनु भएदेखि जस्तो पाए त्यसैमा यहाँ बताइयो सन्तोष भएर जो प्राप्त भएको छ त्यसैमा सन्तोष मानेर बस्ने हो। अनि जो प्राप्त भएको छैन र हुँदैन पनि त्यसको इच्छा पनि नराख्ने हो। त्यस्तै गरेर बस्यो भनेदेखि अनि निसङ्कल्प भएर बस्यो भनेदेखि ब्रह्मस्वरूपमा अस्तित्व हुन्छ। निसङ्कल्पो यथा प्राप्त व्यवहार परो भव क्षय सङ्कल्प जालस्य जीवो ब्रह्मत्वमाप्नुयात्। सङ्कल्पको जालो,